ल जस्तो अब इन्डोर गेम हुँदैछ पोखरामै, गण्डकी प्रदेशको तयारी कस्तो छ अलिकति भन्नु।
गण्डकी प्रदेशको तयारी समग्रमा ठिकै नै छ भन्नुपर्छ। हामी बुटोलको गेम सकिए लगतै हाम्रो खेलाडीहरू बन्द प्रशिक्षणको लागि भनेर पोखरामै हुनुहुन्छ। हामी तयारी पनि गरिरहेका छौँ र हाम्रो टिमको मुख्य खेलाडीहरू तिनजना हङकङमा गेम भइरहेको र त्यहाँको समुदायले एउटा अवसर दिएर त्यहाँ खेल्दै हुनुभएको भएर हामीले सम्पूर्ण खेलाडीहरूलाई यहाँ प्र्याक्टिसमा पुर्याउन त असमर्थ रह्यौँ। भाइहरूको आउने क्रम जारी छ। सन्जु आज आइसक्नुभयो, हिमाल र विवश पनि केही दिनमा आउने कुराहरू छ।
गेममा उपलब्ध हुनुहुन्छ कि नै उहाँहरू?
हुनुहुन्छ, आउनुहुन्छ।
जस्तो इन्डोर हुँदैछ कस्तो हुन्छ? अब हामी बाहिर त खेलिरहेको हो होइन, इन्डोरमा कस्तो होला? अब नयाँ इमर्जिङ प्लेयरहरू पनि आइराख्नु भएको छ, जस्तो हामी मुकुन्द मणिमुकुन्दमा पनि हिमाल सन्जु नहुँदा पनि राम्रै भयो, यो कस्तो होला नयाँ खेलाडीहरूको प्रदर्शन र इन्डोरको भन्ने नि?
विशेष गरी भलिबल त इन्डोर गेम नै हो। हामीसँग यो पूर्वाधारको कमीले गर्दा आउटडोरमा खेलिने गरिन्छ। इन्डोरमा पनि गेम हुँदैछ पोखरामा पहिलोपटक। सम्पूर्ण हामी अब गण्डकी प्रदेशवासीहरूको लागि त्यो खुसीको कुरा पनि हो। इन्डोरमा गेम सफल भयो भने हामीहरू सम्पूर्णलाई धेरै खुसीको कुरा हो। र सम्भवतः त्यहाँको सम्पूर्ण तयारीहरू गरिसकेको भन्ने जानकारी पनि आएको छ। र यो बर्खाको सिजन पनि लागिसकेको हुनाले इन्डोरमा राम्रो नै होला। दर्शकको क्षमता अलिकति कमी छ भन्ने छ, हेरौँ।
ए अब दुई विदेशी टोलीहरू पनि हुनुहुन्छ, अरू अब विभागीय टोलीहरू पनि हुनुहुन्छ, गण्डकीको प्रदर्शन कस्तो होला, कस्तो अपेक्षा गर्नुभएको छ हाम्रो इन्डोरको गेममा?
विदेशी टिमहरूको तुलनामा समग्र हामी त अब प्रदेशको खेलाडीहरू कमजोरी नै हो, तर पनि हामीले हाम्रो 100% बेस्ट दिने कोसिस गर्ने नै छौँ। हामीसँग उदयमान खेलाडीहरू अघि पनि भन्नुभयो, उदयमान खेलाडीहरू हुनुहुन्छ। पूर्ण जोसका साथ मैदानमा उत्रिएर हामीलाई समर्थन गर्नुहुने सम्पूर्णलाई निराश नबनाउनेछौँ भन्ने पनि जानकारी गराउन चाहन्छु।
अब विदेशी खेलाडी रहनेछ कि छैन गण्डकीको टोलीमा के छ?
हाम्रो टिममा योपालि विदेशी खेलाडीहरू हुनुहुन्न।
जस्तो अब हिमाल र अब सन्जु त आइसक्नुभयो भन्ने कुरा भयो, हिमाल र विवशको कुरा हो, पहिलो गेममा उपलब्ध हुनुहुन्छ कि हुनुहुन्न उहाँहरू?
पहिलो गेममा सम्भवतः नआउनु होला, दोस्रो गेममा उहाँहरू मैदानमा उपस्थित हुनुहुनेछ।
केही छ?
मिलेन अब सेटिङ गर्नको लागि पनि सन्जु टिममै गयो भने अझ राम्रो होला भन्ने।
अनि त्यो प्र्याक्टिस गर्दा लाइभ चाहिँ गर्नु दिनु भएन क्या रहेछ नि।
हेर्नु न के गर्ने, अब मैले कति भने सन्जु त्यहाँ आउँछ, के यो लाइभ यसो भिडियो क्लिप गरेर न्युजहरू बनाउनु अलग पार्ट हो, यसो लाइभ डिलरहरूको त खासै ऊ हुँदैन।
रिख्यो अर्को वर्ष टाइगर गाउँ खिचेर बस्छ होला र। सुस्तरी पर्नु
भिडियो
अर्कोले हेर्दा क्वालिटीमा देख्छ अनि आफ्नो पनि हात साथ देखिन्न, अनि भिडियो पनि राम्रो आउँछ क्या, होइन सुमन?
यो लिब्रो के अरे नाम के सार्की रे जित
जित बहादुर यो अन्डर 19मा खेलेको केटो। अनि त्यो आर्मीको अर्को केटो छ नि,
एडी खै ए एडी कहाँ रहेछ?
अन्डर 19 खेलेको दुईजना छ यहाँ।
एडी र जित होइन? त्यो अर्को त्यो कता गयो नि, त्यो अर्को त्यो अग्लै त्यो पनि सूर्य कहाँ गण्डकी नि त्यो घाइते होइन भएको?
यही सूर्य विक ओ घाइते।
त्यही त त्यो पनि बबाल थियो कि त्यो त होइन गण्डकीबाट खेलेको छैन त्यो, एकचोटि उमा खेल्यो अनि घाइते भएर
ऊ त अहिलेसम्म खेलेको छैन उसमा यो हो हो
अनि अस्ति गलकोटमा बेन्चमा बस्यो खेलेन।
बस्यो कि बिचरा। अनि त्यो चाहिँ त्यसलाई अलिकति घाइते नहुने नभएको भए त्यसले त झान्थ्यो कि अलिकति उहरूको
त्यो र अनि स्याङ्जाको त्यो बायाँ हाते कि सन्जोग त्यो देखेको क्या, सन्जोग त्यो देखेको अहिलेसम्म परेको छैन क्या सर त्यो चाहिँ।
अब सन्जोग सन्जोग पर्ने नि अब छैन। सन्जोग पनि यार अब त पर्नु पर्ने, सन्जोगको ठाउँ कसले लिएर आएको छ?
एकचोटि चाहिँ स्पेस दिनुपर्छ अहिले चाहिँ। अहिले नयाँ जस्तो बर्देवा सकियो होइन, विष्णु छेत्री अहिले उमेश सेन्चुरी प्लस भयो। एकचोटि पहिला विष्णु पनि खेल्यो, त्यस उमेश पनि खेल्यो, त्यस पछाडि अहिले लगातार खेलिरहेको यिनीहरूले। त्यसको सट्टामा जीवन चाहिँ बाहिर छ, तर सन्जोगलाई चाहिँ ल्याउनु पर्छ।
त्यसको चाहिँ मैले ब्याक साइडबाट त्यो जुन हान्छ नि त्यस खत्रै गर्छ क्या त्यसले।
अपोजिट हिटर बेस्ट अहिले एकदम सुधार गर्यो। भित्र हुँदा त उसले हाल्छ नै, बाहिर हुँदा पनि हाल्छ सर। अर्को कुरा चाहिँ बायाँ हाते स्ट्राइक हो क्या, त्यो भएर फाइदा छ क्या, प्लस पोइन्ट त्यो एउटा हो क्या उसको। त्यो देब्रे हात टिममा चाहिन्छ क्या सर, त्यो अनि मजबुत हुन्छ कि टिम, मलाई त्यस्तो लाग्छ। त्यही भएर एक न एकचोटि चाहिँ अवसर दिनुपर्छ।
जाम भाइ।
उसले
मटन हो रे भाइ, थपी थपी खानु त।
एक मिनट के